तरुण दलको महाधिवेशन मङ्सिर 26 देखि 28 गतेसम्म हुने नेपाली काङ्ग्रेसको यस्तो घोषणा। रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल गर्न रासपाले बोलायो सचिवालय बैठक। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्ति विरुद्धको रिटको फैसला अझै आएन। कुलिङ पिरियड विवाद छानबिन समितिबारे सभामुखले थाले परामर्श। महोत्तरीमा खोलाको खाल्टोमा जमेको पानीमा डुबेर बालिकाको मृत्यु। साम्बाको ह्याट्रिकमा श्रीलङ्कामाथि नेपालको फराकिलो जित। लुम्बिनी प्रदेशको बजेट बहुमतले पारित। चेम्बर र मलेसिया नेपाल बिजनेस काउन्सिल बीच व्यापार साझेदारी दर्शकबिन छलफल। मोहन बस्नेतप्रति गगन थापाको टिप्पणी, फोहोर चलाएर फोहोर बन्दिन भन्दै यस्तो बताए। सेवा अवधि लम्बाउन फास्ट ट्र्याकमा प्रहरी विधेयक पास गर्न हेडक्वार्टरको हतारो। डेङ्गुको नियन्त्रण बिरामी सङ्ख्या 60,000 नाग्न सक्ने। सेयर बजारका सबै सूचकाङ्क घटे, 9.75 अर्बको कारोबार। कोशी मन्त्रीपरिषद बैठक 3 महत्त्वपूर्ण विधेयक र नियमावली पारित। काङ्ग्रेस बैठक तेर्सो दिन पनि जारी। दर्शकबिन असार 18 देखि 20 गतेसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। किर्तिपुर रङ्गशाला असारभित्र नबन्ने प्रधानमन्त्री ओलीको पहिलो निर्णय समयमै पुरा हुन सकेन। कुलिङ अफ पिरियड विवाद संसदमा छानबिन समिति बनाउने निर्णयपछि परामर्श समितिको यस्तो निर्णय। गायिका एलिनाको प्रश्न के लाग्छ, नराम्रो प्रतिक्रियाले हार मान्छु होला भन्दै यस्तो बताइन्। बोर्डको लक्ष्य वार्षिक 25 लाख पर्यटक भित्राउने, 14 लाख रोजगारी सिर्जना गर्ने निर्णय। त्रिवीमा लगाएको ताला तत्काल खोल्न सर्वोच्चको अन्तरिम आदेश। अब निजामती विधेयक कसरी बढ्छ, के छ सम्बोधनको प्रक्रिया, यसमा सम्पूर्ण जानकारी। ओभरलोड बोक्ने सवारी साधनलाई तत्काल कारबाही गर्न निर्देशन। बजेट कर्मकाण्डी नभई तथ्याङ्क पूरक आएको छ, अर्थमन्त्री विष्णु पौडेलको घोषणा। दर्शकबिन आर्थिक वर्ष सकिने बेलामा अर्थमन्त्रीले बढाए रकमतर, कहाँ कति, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन फर्स्ट लेडीको अनुभवदेखि परराष्ट्रको कर्मकाण्डसम्म आरजु राणाको कूटनीतिक सफल कि असफल, यसमा सम्पूर्ण जानकारी। गिरिजा बाबु कार्यकर्तादेखि जनतासम्म जोडिएरै सत्ता चलाउन सफल राजनीतिक हुनुहुन्थ्यो भन्दै यस्तो बताए। 10 घण्टादेखि न्यायाधीशहरू छलफलमा, राति 9 बजेसम्म आएन फैसला। दर्शकबिन फोहोर चलाएर फोहोर बन्दिन गगन थापाको आक्रोश। देशको आवश्यकता अनुसार ठुला दल मिल्यो, गृहमन्त्रीको घोषणा। कर्णाली विकास बैङ्क घोटाला प्रकरणमा एमाले नेता मिर्च पक्राउ। दर्शकबिन गगन थापालाई मोहन बस्नेतको धम्की, ठाउँ ठाउँको पर्ला, कुन ठाउँमा पर्ला भन्दै यस्तो बताए। देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिएको छ, काङ्ग्रेस नेता आचार्यको घोषणा। जापानमा 900 भन्दा बढी भूकम्पका झट्कापछि टापुवासीको निद्रा दर्शकबिन भङ्ग। विद्यालयमा कुशल व्यवस्थापनको नेतृत्वको रूपमा प्रधानाध्यापकलाई खोजेका छौँ, उपप्रमुखको यस्तो भनाई। भिजिडी विश्व प्रकरण बैरागी नेतृत्वको समितिले सुरु गर्यो काम। राष्ट्रिय सभालाई विधेयकमा 2 वर्षे कुलिङ पिरियडको व्यवस्था गर्न अनुरोध गर्ने समितिको यस्तो निर्णय। दर्शकबिन सत्ता गठबन्धनलाई 84सम्म लैजानेको विकल्प छैन, गृहमन्त्री रमेश लेखकको घोषणा। ग्रेट लिस्टबाट बाहिर निस्कन सुनचाँदीमा विलासित कर रहेको अर्थमन्त्री पौडेलको भनाई। कुलिङ पिरियडमा भएको गल्ती राष्ट्रिय सभाले सच्याउँछ, सांसद बस्नेत। नेपालमा एमसीसीले पायो निरन्तरता, एमसीसी नेपालद्वारा स्वागत। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागू आजको पहिलो र विशेष खबरतर्फ। नेपाली काङ्ग्रेसको सस्ता नेपाल तरुण दलको महाधिवेशन आगामी मङ्सिर 26-28 गते हुने भएको छ। निर्देशन समितिको प्रस्ताव अनुरूप उक्त मितिमा अनिवार्य सम्पन्न गर्ने गरी त्यही मितिसम्मका लागि तरुण दलको केन्द्रीय समितिको पदावली थप गर्ने आज निर्णय गरिएको काङ्ग्रेसले जनाएको छ। साथै तयारी र व्यवस्थापन सहजीकरणका लागि तरुण दलको मौजुदा कार्य समितिभित्रैबाट सानो व्यवस्था समिति बनाइने काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी गरेका छन्। महाधिवेशन सम्पन्न गर्न निर्देशन समितिलाई पार्टीको तर्फबाट सम्पूर्ण जिम्मेवारी प्रदान गरिएको छ। त्यसै गरी तोकिएको समयमै महाधिवेशन गर्नुपर्ने माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु गरिएको 80 घन्टे आमरण अनशन उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाबाट आजै तोडिएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक यही असार 16 गतेदेखि जारी रहेको छ। सभापति शेरबहादुर देउवाको सभापतिमा भएको बैठकमा आज केन्द्रीय सदस्यहरू श्यामकुमार घिमिरे, मोहन बहादुर बस्नेत, शिवप्रसाद हुमागाई, करणबहादुर बुढा, गोविन्द बहादुर शाह, राजेन्द्र कुमार केसी, ई मोहन आचार्य, रङ्गमती शाह, क्रान्तिका सेजुवाल, विद्यादेवी तिमिल सेना लगायत रहेको पनि जानकारी दिँदै आएका छन्। विभिन्न प्रस्तावमा धारणा राख्ने क्रम जारी रहेकाले कार्य समितिको बैठक असार 19 गते दिउँसो 12:30 पार्टी केन्द्रीय कार्यालयमा पुनः बस्ने मुख्य सचिव पौडेलले जानकारी समेत दिँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनबारे छलफल गर्न सचिवालय बैठक आह्वान गरेको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठक कार्यवाहक सभापतिको आह्वानमा असार 19 गते बिहिबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने जनाएको छ। बैठकमा समसामयिक राजनीतिक विषयहरू, पार्टीका गतिविधि तथा विशेष रूपमा रूपन्देही 3 उपनिर्वाचन सम्बन्धी रणनीति र तयारीमाथि छलफल हुने बताइएको छ। त्यस्तै बैठकमा पार्टी सचिवालयका सबै सदस्यको अनिवार्य उपस्थिति हुनुपर्ने जनाएका छन्। बैठकको कार्यसूचीमा विविध विषय पनि समावेश गरिएको प्रवक्ता झाले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ दर्शकबिन पिरियड सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय लगत्तै सभामुखले छानबिन समितिबारे परामर्श सुरु गरेका छन्। समिति सभापति रामहरि खतिवड़ाले बैठकका निर्णयबारे मौखिक जानकारी गराएका छन्। सभामुखले खतिवड़ा सहित एमाले मुख्य सचेतक महेश बतौला, काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासपा प्रमुख सचेतक सन्तोष परियारसँग परामर्श गरेका छन्। सभामुखले छानबिन समितिको मोडालिटी र टीओआर बारे छलफल गरेका छन्। नेताहरूले प्रधानमन्त्री देश बाहिर रहेकाले उनी फर्केपछि प्रमुख दलका शीर्ष नेतासँगको समेत परामर्श समिति गठन गर्न सुझाव दिँदै आएका छन्। संसदका महासचिव यज्ञ प्रसाद पाण्डेले सचिवालय सचिव प्रशासन डाक्टर रोजननाथ पाण्डेलाई प्रशासनिक छानबिन र कागजात अभिलेख दर्शकबिन अभिलेखीकरणका लागि तोकेको सभामुखलाई जानकारी गराएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व मन्त्री मोहन बस्नेतले आफूमाथि लगाएको आरोपलाई फोहोरको संज्ञा दिएका छन्। बुधबारको पार्टी बैठकपछि बस्नेतको बोलीप्रति छोटो प्रतिक्रिया दिँदै थापाले फोहोर चलाएर म फोहोरी बन्न नचाहने बताएका छन्। दर्शकबिन भ्रष्टाचार मुद्दामा धरौटी बुझाएका बस्नेतले केन्द्रीय समिति बैठकमा महामन्त्री थापाप्रति खनिएका थिए। बस्नेतको बोलीप्रति टिप्पणी गर्दै थापाले भने, बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए दिइहाल्नुपर्छ, आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाइ आफै फोहोरी भइन्छ, आज म आमाको कुरा सुन्छु। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक 16 असारदेखि जारी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दर्शकबिन आगामी आर्थिक वर्ष 2082-83 को बजेट कर्मकाण्डीको रूपमा नभई तथ्यपूरक आएको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताएका छन्। यस्तै मन्त्री पौडेलले बजेट तजाबिज ढङ्गले नभई प्रणाली अन्तर्गत निर्णय निर्माण भएको बताएका छन्। अर्थमन्त्री पौडेलले ऋणको दायर समिति नहोस् भनेर सरकार सचेत रहेको बताउँदै उत्पादन र पुँजीगत खर्चमा सदुपयोगका लागि विशेष ध्यान दिने बताएका छन्। करको दायर विस्तार, चुहावट नियन्त्रण, सूचना प्रविधिमा आबद्ध राजस्व प्रशासनलाई प्रभावकारी लगायतका कार्य गरी राजस्वको लक्ष्य हासिल गर्ने अर्थमन्त्रीको भनाइरहेको छ।
नेपाल ग्रे लिस्टबाट बाहिर निस्किनु पर्ने सम्पत्ति शुद्धिकरणमा ध्यान दिनुपर्ने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले विलासिता करमा थ्रेसोल्ड हटाइएको सुनका गहना कारोबारमा संलग्न व्यक्तिहरूको गुनासोबारे छलफलमा रहेको र छलफलबाटै साझा निष्कर्षमा पुगेको विश्वास व्यक्त गरेका छन्। उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी विश्वव्यापी पाबन्दमा नेपाल ग्रेड लिस्टमा परेकाले त्यसमा उम्किन सुन जस्ता बहुमूल्य धातुहरूको कारोबारमा कर लगाउनु पर्ने बताएका छन्। मन्त्री पौडेलले लोकतान्त्रिक र गणतन्त्रको मर्म अनुसार बजेट आएको समेत जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको अग्रज नेता महेश आचार्यले गिरिजा प्रसाद कोइरालामा पार्टी निर्माणका लागि चाहिने सबै गुण भएको बताएका छन्। बुधबार कोइरालाको 102औं जन्मे जयन्तीको अवसरमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको निजी सचिवालयमा आयोजित लोकतान्त्रिक गणतन्त्र र गिरिजा बाबु विषयको विचार गोष्ठीमा बोल्दै नेता आचार्यले गिरिजा बाबु कार्यकर्तादेखि जनतासम्म जोडिएरै सत्ता चलाउन सफल उच्च राजनीतिक भएको बताएका छन्। उनले भने उहाँको कामलाई हेर्दा एउटा पार्टी निर्माणका लागि चाहिने सबै गुण गिरिजा बाबुमा थियो। 21 वर्षको उमेरदेखि निरन्तर पार्टीमा होमिएका गिरिजा बाबु 203 सालको मजदुर आन्दोलनको नेतृत्वदेखि 2065 सालमा प्रचण्डलाई सत्ताको चाबी हस्तान्तरण गर्दासम्म जनतासँगै रहनुभएको बताएका छन्। नेतामा आउनुपर्ने सबै गुण गिरिजा बाबुमै भएको दावी गर्दै आचार्यले भने गिरिजा बाबुले जनताको कुरा धेरै गर्नुभएको छ, सुन्नुभएको छ। उहाँलाई सम्झँदा अहिलेका नेताहरूको बानी तुलना गर्न सकिँदैन। उनले भने जनतासँग रहनु, जनताको कुरा सुन्नु, जनताको कुरा सम्बोधन गर्न नीति र कार्यक्रममा अभिलेख गर्नु अनि त्यसलाई कार्यान्वयन गर्न सरकारसँग समन्वय गर्नु नै गिरिजा बाबुको क्षमता रहेको थियो। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहले गिरिजा बाबुलाई इतिहासकै नेता भएको भन्दै दर्शकबिन स्मरण गराउँदै नेता आचार्यले भने परिणाममुखी कार्यक्रम दिन सक्ने काममा गिरिजा बाबु सधैँ अब्बल रहनु भएको छ भन्दै बताएका छन्। गिरिजा बाबु नभएको भए नेकपा माओवादीसँग शान्ति सम्झौता हुन नसक्ने ठकुवा समेत गरेका छन्। उनले भने राजनीतिक रूपले विभाजित भएको बेलामा, राजाले अधिकार अपहरण गरेका बेलामा, अन्तर्राष्ट्रिय तहले नियालेका बेलामा र द्वन्द्व पीडितका लागि पनि सम्बोधन गरेर अगाडि बढ्ने वृहत शान्ति सम्झौता गरेर माओवादीलाई समेट्ने काम गिरिजा बाबुले मात्र गर्न सक्नुहुन्थ्यो। त्यसैले गिरिजा बाबुको त्यो विलासिता जसले गम्भीर अवस्थामा पुगेको राजनीतिलाई सही तरिकाले अवतरण गर्न सक्नुभयो। अहिलेको पुस्ताले गिरिजा बाबुको योगदानलाई स्मरण गराउँदै सोही अनुसार अगाडि बढ्न सक्नुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र एमाले बीच 17 असार 2081मा भएको 7 बुँदे सहमति प्रस्ताव गठन भएको सरकारको परराष्ट्र मन्त्री नियुक्त भइन् आज आरजु राणा देउवा। लामो समय फर्स्ट लेडीको अनुभव सँगालेकी राणाको परराष्ट्र मन्त्रालय भने थिएन। त्यसै कारण पहिलोपल्ट मन्त्री भएकी राणासँग कूटनीतिक कौशलको अपेक्षा तुलनात्मक रूपमा बढी भएको थियो। फर्स्ट लेडी र अन्तर्राष्ट्रिय तीर्थ निकायमा काम गरेको अनुभवले राणासँग कूटनीतिक कौशलको अपेक्षा रहेको थियो। परराष्ट्र मन्त्री भएको एक महिनापछि 2 भदौमा भारत भ्रमणमा निस्केकी राणाले त्यो कौशलता प्रदान गरेकी थिइन्। पहिलो भ्रमण भारत निस्केकी राणाले दर्शकबिन अनेक रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटिन्। काठमाडौँबाट उडानसम्म मोदीलाई भेट्ने टुङ्गो लागेको थिएन। मोदीले समयको चाप देखाएर निर्णय दिइरहेका थिएनन्, तर दिल्ली पुग्ने बित्तिकै राणालाई खुसीको खबर आएको थियो। त्यसलाई उनले सदुपयोग पनि गरिन्। राणाले भारत भ्रमणमा जुन स्तरमा अवसर पाइन् त्यसले भारत पनि नेपालसँग सम्बन्ध सुधारको प्रयासमा रहेको सङ्केत पनि गरेको थियो। भारतसँग सम्बन्ध सुधारका लागि राणाले जुन प्रयास गरिन् चीनसँग पनि त्यस्तै प्रयास गरेको देखिन्छ। चीनलाई विश्वमा लिन राणाले दर्शकबिन विश्वासमा लिन राणाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा फ्रेमको रूपमा सम्झौता गर्ने वातावरण बनाएकी छिन्। काङ्ग्रेसभित्र BRI फ्रेमको विपक्षमा बलियो स्वर रहेको थियो। त्यसका बावजुद राणाकै प्रयासमा सम्झौता भयो, जुन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सबैभन्दा ठूलो उपलब्धि रहेको थियो। त्यसबाहेक राणाले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि निकै प्रयास गरेकी थिइन्। इजरायल कतारसँग मात्र होइन, अमेरिकासँग पनि जोशीको रिहाईका लागि पहल गरेकी छिन्। परिवारलाई दिने काम मात्र उनले सान्त्वना दिने मात्र काम गरिन्, निरन्तर अपडेट लिने प्रयास पनि गरिन्। अनि इरान र इजरायलको द्वन्द्वमा इरानमा रहेका नेपालीको उद्धारमा देखिएको तरुण दल प्रशंसनीय रहेको थियो। भारतको सहयोगमा इरानबाट केही नेपाली फर्किएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने गगन थापाबारे यस्तो खबर आएको छ। दर्शकबिन, गगन थापाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहन बस्नेतले आफूमाथि लगाएको आरोपलाई फोहोरको संख्या गरेका छन्। जारी केन्द्रीय समिति बैठकमा थापाले बस्नेतको अभिव्यक्तिलाई गम्भीर, अराजनीतिक, अशिष्टाचार र अमर्यादित भन्दै त्यसमाथि टिप्पणी गरेर आफू फोहोरी बन्न नचाहेको बताएका छन्। प्रकरणमा धरौटीमा रिहाई भएका केन्द्रीय सदस्य बस्नेतले बैठकमा थापालाई लक्षित गरी आरोप लगाएपछि महामन्त्री थापाले त्यसको जवाब गरेका हुन्। बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए जवाब दिइहाल्नु, आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाइ आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु, थापाले बैठकमा बताएका छन्। उनले आफ्नो अनुपस्थितिमा बैठकभित्रै धम्कीपूर्ण र अभद्र व्यवहार देखिएको भन्दै त्यस प्रवृत्तिको आलोचना गरेका छन्। थापाले भने, म तरुण दलको अनुसरणमा साथीहरूको माग सम्बोधन गर्न वातावरणमा रहेका थिए, तर बैठकभित्रै भई एक केन्द्रीय सदस्यले हुङ्कार मिर्चे धम्की दिनु पर्यो, त्यो नैतिक पतन रहेको छ। सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै थापाले यस्ता गतिविधिले राजनीतिक तह र सभ्यताको सीमा नाघेको भन्दै पार्टीमाथि सरकारको यस्तो घोषणा गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले देशको आवश्यकता अनुसार दुई ठूला दल मिलेको स्पष्ट पारेका छन्। बैतडी आइपुगेका लेखकले बुधबार आयोजित अन्तर्क्रियामा देशको आवश्यकता अनुसार नै नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर गठबन्धनको सरकार बनेको बताएका छन्। उनले भने, दुई ठूला दल मिलेर गठबन्धन बनेको छ, जसका लागि 7 बुँदे सहमति गरेका छौँ। गठबन्धन बनाइसकेपछि इमान्दारीपूर्वक बस्नुपर्छ। केही कठिनाई जटिलता भए पनि त्यसको समाधान सरकार लागि परेको मन्त्री लेखकले बताएका छन्। गठबन्धन सरकारप्रति जनताको थुप्रै आशा र चाहना भए पनि सबै कुरा पूरा हुन नसकेका बताउँदै उनले ती आशा र चाहना पूरा गर्न सरकार लागि परेको बताएका छन्। गृहमन्त्री लेखकले भने, सरकारले आम नागरिकको सबै चाहना पूरा गर्न सकेको छैन, केही निराश र चिन्ता पनि रहेको छ। हामीले असल र राम्रो काम गर्नुपर्छ। कैलालीको गेटमा नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय यो सरकारले बनाउनु पर्ने निर्णय सुदूरपश्चिमका लागि राम्रो पक्ष रहेको मन्त्री लेखकले बताएका छन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाटमा पुल बन्न आवश्यक रहेको र यसका लागि सरकारले लाग्नु पर्नेमा उनको जोड रहेको थियो। यो संविधान लामो सङ्घर्षबाट आएकाले कसैले यो संविधान र व्यवस्था विरोध दल हिँड्नु दिवा सपना आउने उनले बताएका छन्। गृहमन्त्री लेखकले आफूमाथि लगाएको आरोप राजनीतिक षड्यन्त्र रहेको स्पष्ट पार्दै यस्तो गलत प्रचारको पछि नलाग्न आग्रह गरेका छन्। यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दले बैतडीको समग्र विकासका लागि ध्यानाकर्षण गराएका छन्। सभापति चन्दले बैतडी क्रिकेटको उर्वर भूमि रहे पनि उपयुक्त खेल मैदानमा नहुँदा भएको समस्या, झुलाघाट नाकाका पुल बन्नुपर्ने, पाटन विमानस्थल सञ्चालन हुनुपर्ने, महाकाली करिडोरमा बजेट कम परेको लगायत विषयमा ध्यानाकर्षण गराएका छन्। यसका साथै गृहमन्त्री लेखकले पाटन नगरपालिकाको समग्र विकासका लागि नगर प्रमुख गैरीसिंह रावलले ज्ञानपत्र समेत बुझाएका छन्। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारप्रति नागरिकको असन्तुष्टि बढेकाले यसको समाधान गर्न अन्तर्क्रियामा सहभागी नेता कार्यकर्ताले आग्रह गरेका छन्। गृहमन्त्री भई प्रस्ताव लेखक पहिलोपटक जन्मघर बैतडी गएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालगञ्जमा रहेको कर्णाली विकास बैङ्क घोटाला प्रकरणमा पशुपति दायल मिर्चलाई प्रहरीले आज धम्बोजी चोकबाट पक्राउ गरेको छ। मिर्चलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा लिएको सीआईबीका प्रहरी उपरीक्षक तथा प्रवक्ता युवराज खड्काले जानकारी गरेका छन्। बैङ्कको घोटाला प्रकरणमा उहाँलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। सूचना अधिकारी रहेका खड्काले भने दर्शकबिन, विक्रम समेत 2066 देखि 2075 सम्म बैङ्कको अध्यक्ष रहेका मिर्च अहिले नेकपा एमालेका केन्द्रीय सदस्य रहेका हुन्। मधेस आन्दोलनबाट उदाएका नेता मिर्च 2074 को प्रतिनिधि सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट उम्मेदवारी रहेका थिए। स्वतन्त्र राजनीतिक समूहबाट उनी सूर्य चुनाव चिन्हबाट प्रतिस्पर्धा गरे पनि पराजित भएका थिए। पछि उनी एमाले प्रवेश गरेका थिए। मिर्चसँगै सो ठगी प्रकरणमा पक्राउ पर्नेको संख्या 3 पुगेको छ। यसअघि तत्कालीन वित्त प्रमुख देवप्रकाश सिंह ठकुरी र बैङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राई पक्राउ परिसकेका छन्। पक्राउ परेका विरुद्ध बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा नेपाल राष्ट्र बैङ्कको समन्वयमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ।
उक्त बैंकमा अहिलेसम्म रु 2 अर्ब 50 करोड हिनामिना भएको भन्दै उजुरी परेको थियो। बैंक सञ्चालक समिति अध्यक्ष डाक्टर ओम प्रकाश मिर्चको संयोजकमा गठित समिति छानबिन समितिले ठूलो रकम घोटाला भएको निष्कर्ष निकाल्दै आइरहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले महामन्त्री गगन थापाप्रति लक्षित गर्दै धम्की गरेका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले धम्की गरेका छन्। म माथि लागेको भ्रष्टाचार मुद्दा त मैले अन्तिमसम्म प्रतिकार गर्छु, लड्छु। उनले भने गगन थापाप्रति लक्षित गर्दै तालु खुला खुइलिएर कपाल झर्नेलाई पनि गाह्रो पर्ला, हाम्रो महत्वाकांक्षी धेरै छैन, तर होस गर्नुहोस्, ठाउँको ठाउँ पर्ला भन्दै यस्तो बताएका छन्। उनले महामन्त्री थापाको बारेमा कलेजदेखि स्वास्थ्य मन्त्रालयसम्मको विषयमा जानकारी रहेको बताएका छन्। देशका लागि काङ्ग्रेस र प्रजातन्त्रका लागि कति गरे कोही बोल्नु पर्दैन। महामन्त्री गगनजी अख्तियारमा धेरै पल्ट जानुभयो। भुटानी शरणार्थी प्रकरणको बारेमा बेलामा बालकृष्ण खाँड पनि समाउनु पर्छ भन्नुभयो। तपाईँको बारेमा हामीले भनेका छैनौँ। त्रिचन्द्र कलेजको सचिव हुँदादेखिको स्वास्थ्य मन्त्रालयसँगको विषयमा हामी पनि जानकारी मा छौँ। म पनि बसेको ठाउँ हो। स्वास्थ्य मन्त्रालय बस्नेतले भने आफूलाई अहिले गभर्नरसँग समेटिएको बताउँदै आक्रोश पोखेका छन्। राजनीति गयो, कोही प्रधानमन्त्री, मन्त्री, सचिव, अख्तियारका पदाधिकारी जो पनि जान्छन्, समय लाग्ला, कोही सङ्लो बस्दैन। उनले भने अदालतमा मुद्दा भएकाले मैले धेरै बोल्न मिल्दैन, तर किन नबोल्ने, हामी नेताहरूलाई छिसिक्क हुन साथ अख्तियार पठाइदिने, अख्तियारमा आयुल जेल परेका छैनन्, सांसदमा के होला भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा कुशल व्यवस्थापकको नेतृत्वको रूपमा प्रधानाध्यापकलाई तथा बाल मन्त्री र हरेक समस्याको समाधान दिन नेतृत्वदायी शिक्षकको भूमिका खोजेको उपप्रमुख सुनिता डङ्गोलले बताएकी छिन्। गएको 3 वर्षदेखि नतिजा प्राप्त गर्न नसकेका र यस वर्ष 50% भन्दा धेरै विद्यार्थीहरू नन ग्रेड नतिजा भएका विद्यार्थीहरूका प्रधानाध्यापकसँग कुराकानी गर्दै उनले यस्तो धारणा व्यक्त गरेका छन्। उनले भनिन्, चुनौती रहेका छन्, यसकारण नेतृत्वको खोजी भएको छ। साझेदार एकै ठाउँमा बसेर एउटै दृष्टिबाट काम गर्ने हो भने हरेक समस्याको समाधान खोज्न सकिन्छ। यसपछिको एक महिना नन ग्रेड विद्यार्थीलाई पढाएर नतिजा सुधारका लागि काम गरौँ। त्यसपछि सबै समस्या केलाएर सिप र क्षमताको विश्लेषण गरेर थप कार्यक्रम तर्जुमा गरौँला। छलफलमा शिक्षा अधिकृत केशव ग्यालीले प्रधानाध्यापक र शिक्षकको सम्बन्ध राम्रो नहुनु, विद्यार्थी र शिक्षकको सम्बन्ध राम्रो नहुनु, विद्यार्थीहरूको घरायसी वातावरण राम्रो नहुनु, विद्यार्थीहरू शिक्षासँगै श्रम क्षेत्रमा आबद्ध हुनु, अभिभावकको नियन्त्रणमा विद्यार्थी नहुनु जस्ता कारण केही विद्यार्थीहरूको एसईको नतिजा राम्रो नभएको उल्लेख गर्दै आएका छन्। छलफलमा विद्यालयका प्रधानाध्यापकले नतिजा सुधारका लागि आउँदो एक महिला अतिरिक्त कक्षा विद्यार्थीलाई अध्ययनमा प्रोत्साहन लगायत अर्थ प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूको दृष्टिमा केही विद्यार्थीहरूमा देखिएको नराम्रो नतिजाका पछाडि विद्यालय, अभिभावक र विद्यार्थी सबैका बराबरी भूमिका रहेको उल्लेख गर्दै आएका छन्। प्रधानाध्यापकहरूले थप कारण देखाउँदै भने केही मिहिनेत गर्ने विद्यार्थीको पनि नन ग्रेड नतिजा आयो। कति विद्यार्थीले जाँच दिए तर गैल देखियो। घरमा दिनौँ झगडा छ, बालबालिकाले पढाइमा ध्यान दिनै सक्दैन, अभिभावक जिम्मेवारी नभएका कारण विद्यार्थी कसैलाई टेर्दैन, कतिपय बालबालिकाले श्रममा आबद्ध भएर अभिभावकको भूमिका वहन गर्नुपर्ने ठाउँमा रहेका छन्। उनीहरू चाहेर पनि पढाइमा ध्यान दिन सक्दैनन्। कतिपय विद्यार्थीहरू अभिभावकलाई टेर्दै टेर्दैनन्, अभिभावकलाई साथी जतिको पनि मान्दैनन्। अभिभावकलाई उनीहरूको शैक्षिक सुधारका लागि बोलाउँदा विद्यालयमा आउनु नै हुन्न, बिहान पढ्यो त्यसपछि खाना खाना घर पठाउँदा विद्यार्थी फर्केर विद्यालय नै आउँदैनन्, गैल हुन्छन्। विषयगत शिक्षकको अभाव भयो, दरबन्दी छ, शिक्षक छैन, विद्यालय वरिपरिको वातावरण राम्रो भएन, त्यसकारण उनीहरूमा खराब बानीको लत रहेको छ भन्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि दर्शकबिन देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले आफ्नो कार्य सुरु गरेको छ। मन्त्री परिषद बैठकले असार 9 गते पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको संयोजकमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिको कार्यालय बम्बर महल स्थित जल तथा मौसम विज्ञान विभागको भवनमा रहेका समितिका सदस्य सचिव आनन्द काफ्लेले जानकारी गरेका छन्। समितिले आफूलाई प्राप्त कार्यदेश अनुसार समस्या समाधान गर्न 3 महिनाभित्र नीतिगत, कानुनी एवं संरचनागत सुझाव सहितको प्रतिवेदन पेश गर्ने जानकारी गरेका छन्। समितिले अनियमितताको विषयमा छानबिन गर्ने कार्यदेश नभएको बताएका छन्। समितिलाई कुनै अनियमितताको विषयमा छानबिन गर्ने कार्यदेश नभएको हुँदा सुझाव सहितको प्रतिवेदन दिनेछ। भ्रष्टाचार र अनियमितताको सम्बन्धमा छानबिन गर्ने अनुसन्धान गर्ने समितिको कार्यदेश नै होइन, अध्ययन गर्ने समिति हो, समितिका एक सदस्यले बताएका छन्। समितिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी अध्यागमन व्यवस्था, भिजिट भिसा लगायत अन्य भिसा र सोबाट समस्याको सम्बन्ध अध्ययन एवं छानबिन गरी दिइआएका क्षेत्रमा केन्द्रित रही सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यक्षेत्र रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ग्रेड लिस्टबाट बाहिर निस्कन सुनचाँदीमा विलासिता कर लगाउनु परेको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री पौडेलले नेपाल अहिले सम्पत्ति शुद्धिकरण मामिलामा वित्तीय कारबाही कार्यदल फाइनान्स एक्सनको खैरो सूची ग्रेड लिस्टमा रहेको र देशलाई सघन निगरानी सूचीबाट हटाउन सुनचाँदी लगायतका गरगहनामा विलासिता कर लगाउनु परेको बताएका छन्। उहाँले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाख भन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा हटाएको स्पष्ट पारेका छन्। अर्थमन्त्री पौडेलले देशको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आउँदो आर्थिक वर्षको बजेट ल्याएको पनि बताएका छन्। बजेट निर्माणको क्रममा ऋण लिने अभ्यास नेपाल मात्र नभई विश्वका धेरै जसो देशहरूमा कायम रहेको उल्लेख गर्दै उनले ऋण सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको दावी गरेका छन्। उनले भने घाटाको बजेट आएको सन्दर्भ उठेको छ। बजेट निर्माण गर्दा राजस्व र अन्तर्राष्ट्रिय सहयोग एउटा महत्त्वपूर्ण स्रोत हो। निश्चित सीमासम्म हामी ऋण पनि उठाउने गर्छौँ। यो ऋणको आकारलाई घाटाबारे यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु भन्दै धन्यवाद।